नमस्कार, समय दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछौँ। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हेर्नुहोस् खबर विस्तारमा।
नेतृत्व, उहाँको नजर मुताबिक आज खटिखाने मजदुरहरूको हेलाइ अनि अत्याचार अब सहनु हुँदैन। सम्पूर्ण मेरा आमा बाबा दाजुभाइ दिदीबहिनीले कति दिन
पहिला चाहिँ हामी एकछिन काम गरेर, बिहान एकछिन गेट मिटिङ गरेर त्यहाँदेखि हामी नजिक नजिकमा हामी काम गर्थ्यौँ। बत्तीको टाइममा बत्ती नै हामीले टिप्थ्यौँ र फडाइको टाइममा फडाइ नै गर्थ्यौँ है। र अहिले चाहिँ अब डिसिसन लिनु कर लाग्यो कि हामीलाई रोज पनि चाहिएन, हामी कमानलाई यो बन्द गरेर यसको लिज रद्द गरेर कुनै पनि यो बन्सलदेखि बाहेक अन्य कम्पनीले चलाउन सकोस् भन्ने एउटा अस्ति दार्जिलिङमा मिटिङ भएर।
भनेर। तर एउटा आशा थियो कम्पनीले कतै कमान सुचारू चलाउँछ कि अथवा कुनै बाहिर आयो भने चाहिँ हामी कोअपरेटिभलाई त तपाईँको चाहिँ स्थायी रूपले चलाउँदैनौँ। हेर्नुहोस्, कोअपरेटिभ चलाउँदा चलाउँदै चाहिँ कुनै पनि बाहिर आउँछ भने, कुनै किन्ने चाहिँ यदि राम्रो मालिक राम्रो कम्पनी आउँछ भने चाहिँ हामी कम्पनीलाई चाहिँ दिएर चाहिँ कोअपरेटिभको चाहिँ त्यो जुन कार्य प्रणालीहरूलाई चाहिँ कार्यक्रमहरूलाई चाहिँ वापस गर्नेछौँ। र त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँहरूको यो दुःख, तपाईँहरूको यो सुखलाई, यो दुःखलाई जुन प्रकारको हामीले एउटा आफ्नो दुःख सम्झेको छौँ र अरू उपायहरू पनि छ, यो अरू उपायहरू पनि म तपाईँहरूलाई बताउनु चाहदिनँ। र त्यस कारणले गर्दाखेरि चाहिँ अब हामी कम्पनीले जुन प्रकारको चाहिँ कमान चलाउन नसक्ने अवस्थामा आइपुगिसकेको छ, त्यसरी चाहिँ तपाईँको चाहिँ उसले लिस्ट पनि क्यान्सल गर्नु मान्दैन। उसलाई लास्ट वार्निङ दिइसकेको छौँ हामीले कि अब कमान चलाउनु सक्छ कि सक्दैन भनेर, तर उसले चाहिँ टोटल डिनाइ गरिसकेको छ। लिस्ट क्यान्सल गर्ने कार्यक्रम चाहिँ डिएमको थ्रुबाट त भइसकेको छ। अनि हामी अब बाहिरहरू खोज्दैछौँ। हेर्नुहोस्, हामी चुप्प लगाएर बसेको छौँ न। हामी यो तपाईँको चाहिँ कोअपरेटिभ सोसाइटीले मात्रै चाहिँ यो जीवनभर चलाउँछ भन्ने पनि होइन। जब बाहिर पाउँछ तपाईँहरूले चाहिँ कोअपरेटिभ खोलेर चाहिँ 10-15 दिनमा चाहिँ राम्रो बायर आयो भने हामी त्यो कम्पनीलाई चाहिँ, त्यो बायरलाई चाहिँ, त्यो मालिकलाई चाहिँ हामी यो जग्गा अथवा यो कमान सुम्पिनेछौँ र त्यो कम्पनीलाई चाहिँ हामी चाहिँ एउटा एग्रिमेन्ट गर्छौँ, तिमीले हिजोको जस्तो त बन्सलले जस्तो कमान चलाउनु पाउँदैनौ, यो कमान सुचारू रूपले चलाउनु पर्छ भनेर चाहिँ एउटा एग्रिमेन्ट गरेपछि मात्रै चाहिँ हामी उहाँहरूलाई चाहिँ यो प्रकारको चाहिँ यो कमानहरू चाहिँ सुम्पिनेछौँ। किन भन्दाखेरि तपाईँहरूको दुःखलाई हामीले आफ्नो दुःख सम्झेको छौँ र अब यो चिज तपाईँहरू मेन्टली प्रिपेयर एकछिन दुख्छ तपाईँहरूलाई। अरूले पनि भन्दैछ, अघि हाम्रो सुजाता बहिनी आएर चाहिँ दाजु कमान बन्द हुन्छ अरे भन्नु। तपाईँको यो अपोजिसन विपक्षी साथीहरूसित पनि बस्छौँ हामी, आह्वान गर्छौँ उहाँहरू आउनुहोस्, हामी बसेर बात गरौँ। किन भन्दा यो कुनै झन्डाको कुरा छैन, यो कुनै पार्टीको कुरा छैन, यो सम्पूर्ण श्रमिकको कुरा छ। यो हाम्रो कमानको भविष्यको कुरा छ, हाम्रो कमानको रोजीरोटीको कुरा छ। र त्यस कारणले गर्दाखेरि चाहिँ हामी हाम्रो विपक्षीको नेतृत्व गर्ने ट्रेड युनियन गर्ने साथीहरूलाई पनि हामी आह्वान गर्छौँ, तपाईँहरू आउनुहोस्, आएर बसौँ, एउटा समूह भएर चाहिँ काम गरौँ। किन भन्दाखेरि चाहिँ के छ भन्दाखेरि चाहिँ यो किन बन्द गर्नु पर्यो तपाईँहरूले भन्दाखेरि कमानको लिज क्यान्सल गर्नु, कमानको लिज क्यान्सल गर्नुको लागि चाहिँ श्रमिकले नै चाहिँ श्रमिक उठेर नै चाहिँ तपाईँको के गर्नुपर्छ भन्दाखेरि चाहिँ बन्द गरेको गर्नुपर्छ। हेर्नुहोस्, श्रमिक उठेर नै बन्द गरेको गर्नुपर्छ। तपाईँहरूले त्यसै राखेको होइन हामीले यहाँ बन्द गर्नु भनेर चाहिँ, किन भन्दाखेरि चाहिँ यो बन्सल कम्पनीको चाहिँ लिज क्यान्सल नगरिन्जेलसम्म चाहिँ यो घाउ चाहिँ दुखेको दुखेको गर्छ। हेर्नुहोस्, क्यान्सर त्यस्तो चाहिँ यसलाई अपरेसन गरेर चाहिँ टोटल नफेकिन्जेलसम्म चाहिँ आज अलिक सन्चो हुन्छ, यो पालिको रोज पाउनु भयो भने फेरि 3 महिना बादमा त्यही अवस्था हुन्छ तपाईँको, फेरि 3 महिना बादमा त्यही अवस्था हुन्छ। र त्यस कारणले गर्दाखेरि चाहिँ यो कम्पनीको लिज क्यान्सल गर्नुको लागि, यो लिज क्यान्सल गर्ने क्रममा चाहिँ डिएमलाई पनि अर्डर, लिज क्यान्सल कसले गर्छ, डिएमले अर्डर दिन्छ। किन भन्दाखेरि चाहिँ सरकारले चाहिँ लिज दिएको हो नि त तिनीहरूलाई, लिजी चाहिँ तपाईँको कम्पनी हो। र त्यस कारणले गर्दाखेरि चाहिँ डिएमले चाहिँ लिज क्यान्सल गर्ने तगारमा हाम्रा मुख्य कार्यपाल श्रीमान अनित थापाले चाहिँ डिएमलाई अर्डर दिइसक्नु भएको छ कि तपाईँले लिज क्यान्सल गर्ने कोसिस गर्नुहोस्। तपाईँहरूलाई केवल 6 दिन 7 दिन एक हप्ताको मात्रै खालि जनताले नै चाहिँ कमान बन्द गरेको देखाउनको लागि चाहिँ यो प्रकारको चाहिँ तपाईँहरूको के गरेको भन्दाखेरि यो गेट मिटिङ गरेर चाहिँ कमान बन्द गरेको देखाउनु। यो तपाईँहरूको चाहिँ यो तपाईँहरूले चाहिँ के गरेको भन्दाखेरि स्ट्राइक गरेको होइन, यो कमान बन्द गरेको यो तपाईँहरूले जुन प्रकारले चाहिँ भोट दिएर चाहिँ आफ्नो मतदान दिएर चाहिँ तपाईँहरूले जिताउनु भएको छ, यो मलाई अभिभारा दिनुभएको तपाईँहरूले एउटा अभिभावकको रूपमा तपाईँहरूले चुन्नु भएको हो। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको दुःख चाहिँ मेरो दुःख हो। तपाईँको चाहिँ जुन तपाईँको आँसुमा चाहिँ मैले पनि आँसु झार्नुपर्छ भन्ने चाहिँ मैले सोचेको छु। र त्यस कारणले गर्दाखेरि मुख्य कार्यपालज्यूले अस्ति अघि भनिहाले राजेशले, अस्तिको इलेक्सन अगाडिको जुन तपाईँहरूको चाहिँ स्यालेरी वेजेस पायो त्यो खासैमा चाहिँ हामी माथि जानु बित्तिकै चाहिँ अध्यक्षले जुन डिसिजन लिनुभयो त्यो डिसिजनको परिणामस्वरूप भयो। हामीले पहल गरेको थियौँ त्यति बेला, तर यसरी कहिलेसम्म अब अस्तिको त्यो जुन मिटिङमा के भयो भन्दाखेरि चाहिँ सन्दीप चौधरी पनि थियो तपाईँको बन्सल ग्रुपको प्रेसिडेन्ट, त्यसरी नै चाहिँ दार्जिलिङ डिएम पनि चाहिँ उहाँ पनि हुनुहुन्थ्यो, अनि हाम्रो मुख्य कार्यपाल पनि हुनुहुन्थ्यो, अनि सेक्रेटरीहरू हुनुहुन्थ्यो, अनि लेबर कमिसनर पनि हुनुहुन्थ्यो र सम्पूर्ण चाहिँ तपाईँको यो श्रमिक सङ्गठनका चाहिँ प्रतिनिधिहरू पनि हुनुहुन्थ्यो। त्यति बेला हाम्रो मुख्य कार्यपालले चाहिँ सन्दीप चौधरीलाई सोद्धाखेरि के भन्यो भने चाहिँ तिमीले कमान चलाउनु सक्छौ कि सक्दैनौ भन्छ, टोटल डिनाइ गरेको छ। हेर्नुहोस्, यो मेन्टली प्रिपेयर हुनुपर्छ हामी। सन्दीप चौधरीले टोटल डिनाइ गरेको छ, हामी कमान चलाउन सक्छौँ भनेर चाहिँ उसले चाहिँ समर्थन गरेको छैन। उसको मनसाय कमान चलाउन नसक्ने अवस्थामै छ हेर्नुहोस्। तर फेरि लिज पनि क्यान्सल गर्नु मान्दैन। कुनै पनि कमान तपाईँको लिजी भनेको चाहिँ के छ भन्दाखेरि यो सरकारको जमिन हो, तर कुनै पनि मालिकले कम्पनीले चाहिँ तपाईँको चाहिँ लिजमा चलाएको हुन्छ। अघि भनेको जस्तो तपाईँको 15 करोडको कमानलाई चाहिँ 25 करोड भन्दैछ, 10 करोड ज्यादा भन्दैछ। त्यसमा तपाईँको ब्रोकरहरू पनि छ, भित्र बिचमा कलकत्ताको ब्रोकरहरू पनि छ। तर के छ भन्दाखेरि चाहिँ अहिले हामीले बायरहरूलाई, अहिले कमान किन्नेहरूलाई चाहिँ हाम्रो कार्यपालले चाहिँ उहाँले नै चाहिँ कुनै ब्रोकरभित्र नपरी परोस्, तपाईँहरूको समस्यालाई समाधान होस् भन्ने उद्देश्यले नै चाहिँ उहाँले बोलाउनु हुँदैछ। र अम्बटे कमान प्राय प्राय चाहिँ अब बिक्रीको मतलब बिक्री हुने तगारमा छ हेर्नुहोस्। तर यो 10वटा कमान चाहिँ एकैचोटि बिक्री हुनु सम्भावना छैन हेर्नुहोस्, अहिले सम्भावना छैन। र त्यस कारणले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ डाइरेक्ट हामी भन्न चाहन्छौँ, अब हामी कोअपरेटिभ बनाएर चाहिँ चलाउनु पर्ने चाहिँ यो समयको माग र बाध्यता हो। हेर्नुहोस्, कोअपरेटिभ भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरू चाहिँ एउटा कमिटी बनाउँछ, त्यो कमिटीले चाहिँ तपाईँको चाहिँ चलाएर चाहिँ त्यो चियापत्ती चाहिँ काँचो चियापत्ती चाहिँ अन्य जग्गामा बेचेर चाहिँ तपाईँहरूको सेलेरी वेजेस, इभन हामी त्यो कोअपरेटिभलाई के पनि निर्देश गर्न चाहन्छौँ भन्दाखेरि चाहिँ तपाईँको जिपिएफहरू पनि चाहिँ तपाईँहरूको चाहिँ भरिदिने चाहिँ हामी उहाँहरूलाई चाहिँ निवेदन गर्न चाहन्छौँ। हेर्नुहोस्, पर मार्केट टेक भन्ने एउटा तपाईँको यो तपाईँको गुड्री कम्पनीले चाहिँ एउटा सानो चाहिँ एउटा रेस्टुरेन्ट बनाएको छ हेर्नुहोस् गैरी गाउँमा। त्यो मार्केट टेकमा कसै चिया खानु पस्यो भने चाहिँ 4 कप कालो चिया, 4 कप कालो चियाको दाम नै 600 रुपियाँ छ हेर्नुहोस्। भनेपछि चियाको दाम कहाँदेखि कहाँसम्म रहेछ हेर्नुहोस्। कालो मतलब ब्ल्याक टी भन्छ अहिले त प्रायःले नै चाहिँ ब्ल्याक टी नै खान्छ। हामीलाई त तपाईँको चाहिँ चिनी ज्यादा हालेको, दुध बाक्लो हालेको र कडा रङ भएको चाहिँ मनपर्छ नि चिया त होइन। तर अहिले अलिकति स्ट्यान्डर्ड मान्छेहरूले चाहिँ ब्ल्याक टी नै खान्छ, ग्यास हुन्छ कुनै के भनेर। र त्यस कारणले गर्दाखेरि चाहिँ एक कप चियाको चाहिँ 150 रुपियाँ छ हेर्नुहोस्, 150 रुपियाँ एक कप चियाको। र त्यस कारणले गर्दाखेरि चाहिँ चियाको दाम कहाँदेखि कहाँसम्म रहेछ। र त्यस कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ कोअपरेटिभ बनाएर पनि चाहिँ हाम्रो एकदम डिपेन्डेन्ट नै छैन। त्यसमा 1000, 2000, 1500हरू पनि दिएर चाहिँ हामीले चाहिँ एकदमै चाहिँ उहाँहरूको चाहिँ तपाईँको तेल पानी किन्नु सकोस् भन्ने, चामल त पाइहाल्छ, तेल पानी किन्नु सकोस् भनेर चाहिँ हामीले सहयोग पनि गऱ्यौँ। त्यसरी नै स्कुलको नानीहरूलाई तपाईँको धेरैजना स्कुलको नानीहरूलाई पनि चाहिँ स्कुलमा एडमिसनको लागि पनि चाहिँ हामीले काम गऱ्यौँ, दियौँ हामीले। र यसरी नै तपाईँहरूको गाउँ बिमार सिमार हुन्छ, कसै बिमार हुन्छ, त्यसमा पनि चाहिँ हामी सहयोग गर्न चाहन्छौँ। तर के छ भन्दाखेरि चाहिँ हेर्नुहोस्, अहिले जुन कमानमा काम गर्ने